नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यसभन्दा अगाडिको भिडियोमा जीके प्रश्नहरूको समाधान गरेको थिएँ भने आजको यस भिडियोमा नायव सुब्बा 2080 फागुन 26 गते सोधिएको आईक्यू प्रश्नहरूको समाधान लिएर आएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न नम्बर 31 यसमा चाहिँ प्लस थ्री प्लस थ्री हुँदै गएको छ भने यसमा चाहिँ इन्टु 2 गरिएको छ। यसरी 32 इन्टु 2 64, 64 एन्सर। नम्बर 32 रहेको छ। यो त सोलुसन गरेर देखाएको छु। 6 square plus 6 is equal to 42। त्यसै गरी 7 square plus 7 is equal to 56। त्यसै गरी यसमा 10 स्क्वायर 10 110, त्यसै गरी 11 स्क्वायर प्लस 11 गर्दा 132। प्रश्न नम्बर 33 रहेको छ। यसमा नमिल्ने अङ्क पत्ता लगाउनुहोस् भनेको प्लस 7 प्लस 2 गर्दा 11, 2 प्लस 1 प्लस 0 गर्दा 3, त्यसै गरी 2 प्लस 4 प्लस 0 गर्दा 6, त्यसै गरी 3 प्लस 0 प्लस 4 गर्दा फेरि 7। यसरी यसमा अरू सबैमा ओड नम्बर आएको छ भने यसमा इभन नम्बर आएको छ, त्यसैले फरक अङ्क पनि 240 अप्सन नम्बर ग रहेको छ। प्रश्न नम्बर 34 रहेको छ। यदि चक्लेटका 9वटा बक्सको तौल 2.7 छ भने 4वटा बक्सको तौल कति रहेको छ? 4वटा बक्सको तौल 2.7 डिभाइड बाई 9 इन्टु 4 गर्दाखेरि सोलुसन गर्दा 1.2 केजी हुन्छ। त्यसैले यसको सही उत्तर रहेछ 1.2 केजी। प्रश्न नम्बर 35 रहेको छ। प्लस 11 प्लस 30 गर्दा 97, त्यसै गरी 47 प्लस 11 प्लस 28 गर्दा 86, यसरी नै 34 प्लस 7 प्लस 12 गर्दा 53। सही उत्तर। प्रश्न नम्बर 36 रहेको छ। यो चाहिँ हितेशले कुनै काम गर्न 10 दिन लाउँछ, त्यसै गरी रितेशले 12 दिन र यिनीहरूको हामीले टोटल वर्क निकाल्नको लागि एलसिएम निकाल्नु पर्ने छ। एलसिएम 60। यसमा हितेशले एक दिनमा 6 काम गर्छ भने रितेशले 5 काम गर्छ र यिनीहरूले पालो पालो 3-3 दिन काम गरेको छ र 3-3 दिन काम गर्दाखेरि 5 इन्टु 3 15 र 6 इन्टु 3 18 गर्दा 33 काम चाहिँ 3-3 दिन काम गर्दा 33 काम चाहिँ सकाएको छ भने अब बाँकी काम 60 माइनस 33 गर्दा 27 काम चाहिँ हितेश एक्लैले, रितेश एक्लैले गर्नुपर्ने हुन्छ र रितेशले एक दिनमा 5 काम गर्छ भने 7 काम बाँकी रहेको काम चाहिँ रितेशले एक्लैले गर्छ र रितेशले एक दिनमा 5 काम गर्छ भने यसमा चाहिँ अब 27 काम गर्न चाहिँ कति दिन लाग्छ? 5 5 चाहिँ 25, 25.4 डेज, 5.4 डेजमा चाहिँ उसले 27 काम गर्छ। 37 रहेको छ। दुई सङ्ख्याहरू 5:8 को अनुपातमा छन्, जसमाबाट प्रत्येक 4 घटाउँदा 5x minus 4 गर्नु पर्यो र 8x minus 4 गर्नु पर्यो। गर्दा अनुपात चाहिँ कति हुन्छ? 1:2 हुन्छ। अब यसमा हामीले के गर्नु पर्यो? Cross multiply 5x into 2 गर्दा 10x, 4 into 2 गर्दा 8, त्यसै गरी 8x minus 4 गर्दा 8x minus 4। यसमा सल्भ गर्दा यति एक्सको मान आयो 4, यो एक्स मान आयो 2। र यसमा सानो सङ्ख्या कति भनेको छ? सानो सङ्ख्या भनेको 5 हो। एक्सको भ्यालु 2 आइसकेपछि 5 इन्टु 2 10x। अब ठुलो सङ्ख्या सोधेको भए हामीले के गर्नु पर्थ्यो? 2 इन्टु 8 is equal to 16। त्यसै गरी प्रश्न नम्बर 38 रहेको छ। एबिसीको घरका बच्चाहरूको शिक्षाको लागि औसत, एबिसीको शिक्षाको औसत 2185 गर्दा टोटल भयो 6555। त्यसै गरी ए र बीको औसत भनेको 1650, जसमा टोटल भयो 3300 भने सीले बच्चाको शिक्षाको लागि कति खर्च गर्छ? अब एबिसीमा एबी घटाउँदा सी आउँछ, त्यसै गरी यसमा यो घटाउँदा फेरि 3255 चाहिँ सीले बच्चाको शिक्षाको लागि खर्च गर्छ। प्रश्न नम्बर 39 रहेको छ। कुन विकल्प चित्रले प्रश्न चिन्हलाई प्रतिस्थापन गर्छ? यसमा के भएको छ भन्दा यो प्लस चिन्हलाई हेरौँ। प्लस चिन्ह चाहिँ एन्टी क्लकवाइज घुमेर यहाँ आएको छ, त्यसै गरी फेरि एन्टी क्लकवाइज घुमेर यहाँ आएको छ, त्यस्तै गरी अब यो एन्टी क्लकवाइज घुमेर यहाँ पुगेको छ, त्यसै गरी यो यहाँ पुगेको छ, त्यस्तै गरी यो एन्टी क्लकवाइज घुमेर यहाँ, त्यस पछाडि यहाँ गएको छ।
त्यसै गरी यो बाण चिन्ह पनि एन्टी क्लकवाइज घुमेर यहाँ, त्यस पछाडि यहाँ पुगेको छ भने अब यो कालो रङको चिन्हहरूलाई चाहिँ क्लकवाइज घुमेर यो चाहिँ यहाँ आएको छ भने अब यो चिन्ह चाहिँ तल भएको हेर्नु पर्यो, तल भएको चाहिँ यो रहेको छ। त्यसै गरी अब योलाई हेरौँ, यो पनि क्लकवाइज घुमेर यहाँ आएको छ। अब यो चाहिँ यता आउनुपर्छ, यता साइडमा आउनुपर्छ, यो यहाँ रहेको छ। त्यसै गरी यो टी चिन्ह पनि क्लकवाइज घुमेर यहाँ आइपुग्यो भने अब यो चिन्ह चाहिँ यता माथितिर भएको हेर्नुपर्छ, यहाँ रहेको छ। त्यसै गरी यो चिन्ह पनि क्लकवाइज घुमेर यहाँ पुगेको छ भने अब यो चाहिँ यता आउनुपर्छ भनेपछि अप्सन नम्बर ए चाहिँ यसको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 40 रहेको छ, चित्रहरू आई र आई बीचको सम्बन्ध, यो र यो बीचको सम्बन्ध जस्तै अब यो र यसको सम्बन्ध निकाल्नु पर्ने हुन्छ। यसमा के भएको छ भने पञ्चभुजभित्र षड्भुज रहेको छ यसमा भने अब यसमा चाहिँ षड्भुजलाई चाहिँ बाहिर निकालेर पञ्चभुजलाई भित्र राखेको छ। त्यसै गरी यसमा चतुर्भुजभित्र पञ्चभुज रहेको छ, पञ्चभुजलाई चाहिँ अब बाहिर निकालेर हामीले चतुर्भुजलाई चाहिँ भित्र राख्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी।
प्रश्न नम्बर 41, ए अरूसँग नमिले पत्ता लगाउनुहोस् भनिएको छ। यो ठुलो स्टारलाई हेरौँ, यो स्टार चाहिँ क्लकवाइज घुमेर यहाँ आएको छ अनि फेरि त्यसपछि क्लकवाइज घुमेर यहाँ आयो, त्यस पछाडि यहाँ आएको छ, ठिक छ। त्यसै गरी यो बक्सलाई हेरौँ, यो बक्स पनि क्लकवाइज घुमेर यहाँ आइपुग्यो, त्यसपछि यहाँ र त्यसपछि यहाँ आइपुग्यो पनि ठिक छ। त्यसै गरी यो बक्सलाई हेरौँ, यो बक्स पनि क्लकवाइज घुमेर यहाँ पुगेको छ, त्यस पश्चात यहाँ हुनुपर्ने हो, यो बक्स यहाँ मिलेन तर यहाँ भने ठिक छ। त्यसै गरी स्टार क्लकवाइज घुमेर यहाँ पुगेको छ, त्यस पश्चात यो यहाँ हुनुपर्ने थियो, यहीँ बसेको छ, त्यसैले अरूसँग नमिल्ने भनेको यो।
प्रश्न नम्बर 42 रहेको छ। यसमा चाहिँ वाटर इमेजसँग सम्बन्धित छ। वाटर इमेजको चाहिँ एन्सर यो हुन्छ। त्रिभुजको सङ्ख्या कति रहेको छ भनेको छ। यसमा त्रिभुजको सङ्ख्या
एकवटा त्रिभुज कतिवटा छ, यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, एकवटा चाहिँ पाँचवटा रहेको छ। त्यसै गरी अब दुईवटाले बनेको त्रिभुज हेरौँ, यसले दुईटा, यसले तिनवटा, यसले चारवटा र यसले पाँचवटा, दुईवटा पनि पाँचवटा रहेको छ। त्यसै गरी अब तिनवटाले बनेको हेरौँ, तिनवटामा यति तिनवटाको एउटा रहेको छ। त्यसै गरी चारवटाले बनेको हेरौँ, चारवटाले बनेकोमा यति यो यति एउटा, त्यसै गरी यो फुल एरिया एउटा गर्दाखेरि टोटल हुन्छ 13वटा, अप्सन नम्बर ख।
प्रश्न नम्बर 44 रहेको छ, तल दिएको मेट्रिक्स पहिचान गर्नुहोस्। यसमा के भएको छ भन्दा यो बक्स यो यति जोडेर यहाँ राख्यो, त्यसै गरी यति जोडेर यहाँ राख्यो, यस्तो भयो। त्यसै गरी यसमा यो चाहिँ पुगेर यहाँ आयो, यो यहाँ आयो, यसरी यो भयो। त्यसै गरी अब यहाँ के हुन्छ, यो यहाँ आउँछ, त्यसपछि यो यहाँ आउँछ, अब यो बक्स यता यहाँ फुलफिल गर्ने भयो, यसले यता यसरी पुरै फिल भएको चाहिँ एन्सर हुने भयो। प्रश्न नम्बर 45 रहेको छ। यसमा चाहिँ यसको प्लेस भ्यालुहरू ए को 1 भयो, अब डी को 4, यो स्क्वायर नम्बर पनि भयो। त्यसपछि आई भनेको 9 मा प्लेस भ्यालु 9 हो, यो स्क्वायर नम्बर भयो। पी को 16, वाई को 25, CF भनेको C3 र F6 36, त्यसै गरी 4 D4 र I9 भयो। त्यसपछि F भनेको 6 र D भनेको 4, 46। अब यसपछिको स्क्वायर नम्बर भनेको 81, 81 हुनलाई चाहिँ एचको प्लेस भ्यालु 8, त्यसै गरी 1 को प्लेस भ्यालु ए, यसरी चाहिँ HA चाहिँ यसको सही उत्तर।
प्रश्न नम्बर 46, तार्किक रूपमा सबैभन्दा उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ। यसमा के भएको छ भन्दा लेयर्सबाट रिलेज भन्ने वर्ड भएको छ। यसमा चाहिँ लेयर्स भन्ने लेटरहरूबाट रिलेज बनेको छ। त्यसै गरी एकर्स भन्ने वर्डको लेटरबाट चाहिँ यहाँ स्केयर्स भन्ने वर्ड बनाउन सकिन्छ। प्रश्न नम्बर 47, यो चाहिँ दिशा र दूरीसँग सम्बन्धित प्रश्न रहेको छ। रमेश आफ्नो घरबाट 5 किलोमिटर पूर्वतर्फ, 5 किलोमिटर पूर्वतर्फ गयो, हिँड्छ। त्यस पछाडि 10 किलोमिटर दक्षिणतर्फ, 10 किलोमिटर दक्षिणतर्फ झऱ्यो।
त्यस पछाडि त्यहाँबाट बायाँ मोडेर 5 किलोमिटर, फेरि बायाँ मोडेर 5 किलोमिटर अगाडि बढ्छ भने ऊ आफ्नो घरबाट कुन दिशामा छ, उसले हामीले यहाँदेखि यहाँसम्मको दूरी कुन दिशामा पर्छ भनेर हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ दक्षिण पूर्व दिशामा चाहिँ रहेको छ। प्रश्न नम्बर 48 रहेको छ। यो कोडिङ डिकोडिङसँग सम्बन्धित प्रश्न। यसमा चाहिँ के भएको छ, पहिलो र अन्तिम ऊर्जा सेम सेम राखेर बाँकीमा चाहिँ +1 थप्दै गएको छ। प्रश्न नम्बर 49मा रहेको छ। टोटल विद्यार्थी 40 रहेछ, 70मा शुभम छ, 23 बाँकी रह्यो। यहाँभन्दा शुभमभन्दा अगाडि 23 रहेछ जम्मा। अब 23 मध्येमा शुभमभन्दा 7 स्थान अगाडि चाहिँ रमेश छ भनेपछि रमेशको स्थान 16। प्रश्न नम्बर 50 रहेको छ। यो म्याट्रिक्ससँग सम्बन्धित छ। यसमा चाहिँ के भएको छ भने क्रस जोडिएको छ। 6b plus 9b गर्दा 15b, 7b plus 9b गर्दा 16b। यो बी यसको यसरी सही उत्तर अप्सन नम्बर सी। नायव सुब्बा 2080 फागुन 26 गते सोधिएको प्रश्नपत्रको सल्भ गरेका छौँ। आगामी दिनहरूमा पनि अब 81 82तिर सोधिएको प्रश्नपत्रको नि समाधान लिएर उपस्थित हुने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो केही प्रतिक्रिया भए कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र च्यानललाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार।